विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरे यति ठूलो घोषणा। कुन क्षेत्रबाट लड्दैछन् चुनाव र कुन पार्टीबाट लड्दैछन् यसबारे सम्पूर्ण जानकारी। कार्यकारी निर्देशनबाट राजीनामा दिएर चुनाव लड्ने तयारीमा। नागरिकता विधेयकमा सरकारले भोटको राजनीति गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। नागरिकता विधेयकमा संशोधन प्रस्ताव ल्याउन ओलीको आग्रह। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कर्णालीमा मुख्य नेताहरूको कहाँ सिफारिस। नेपाली काङ्ग्रेसका नेता यादव र पूर्व मन्त्री शाह नेकपा एमालेमा प्रवेश गर्दै। काङ्ग्रेस धनुषाका प्रभावशाली नेता यादवलाई एमालेमा प्रवेश गराए एमाले अध्यक्ष ओलीले। दर्जनौंको संख्यामा एकीकृत र माओवादीका प्रवेश, काङ्ग्रेसका 5000 कार्यकर्ता एमालेमा गए। निर्वाचनपछि को प्रधानमन्त्री बन्ने हानथापमा देउबा र प्रचण्ड, अहिलेसम्म हुन सकेन भागभण्डा। सत्तारूढ गठबन्धनको भागभण्डा मिलाउने बैठक केही समयपछि बस्ने तयारीमा। डा बाबुराम भट्टराई भन्छन्, यो चुनाव मेरा लागि अन्तिम चुनाव हुनेछ। रविन्द्र मिश्रलाई प्रकाशमान सिंहको कटाक्ष, एउटा पार्टी खोलेर 2 वर्ष चलाउन नसक्नेले देश कसरी चलाउँछन्? स्वतन्त्र स्वतन्त्र भन्नेहरू पनि धेरै दिन टिक्दैनन्। नयाँ पार्टी खोल्नु भनेको काङ्लोमा तरकारी बेचे जस्तो होइन। चुनावपछि माओवादीसँग पार्टी एकता सम्भव छैन, झलनाथ खनाल। दुबईबाट आयो मुटु हल्लिने खबर। दुबईमा आफ्नै साथीले छुरा प्रहार गर्दा एक नेपालीको मृत्यु। बागलुङका युवकले गरे आफ्नै साथीमाथि पेटमा छुरा प्रहार, हस्पिटल लैजाँदै गर्दा बाटोमै मृत्यु। कहाँका युवकको मृत्यु भयो यसबारे जानकारी। नेपाली सेनामा भर्ती खुल्यो, भर्ती हुन चाहनेहरूको लागि सुनौलो अवसर। डेङ्गु रोगको उच्च जोखिममा बाँके बिरामीको चाप बढेपछि कोभिडका लागि छुट्याइएको वार्डमा उपचार गरिँदै। देशैभरि डेङ्गुले बनायो त्रस, दर्जनौंको मृत्यु। दार्चुला बाढी पहिरोले ग्रस्त। दार्चुलामा पहिरोमा परी मृत्यु हुनेको संख्या 7 पुग्यो, अझै 7 जना बेपत्ता। दार्चुलामा बाढी पहिरोको वितण्डा, कम्तीमा 10 जनाको मृत्यु भएको आशंका। दार्चुला बाढी पहिरो घाइतेहरूलाई सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। सन्दीप लामिछाने नेपाल आउँदै, एयरपोर्टबाटै पक्राउ गर्ने नेपाल प्रहरीको तयारी। सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाएकी युवतीले खोलिन् डरलाग्दो रहस्य। त्यो रात के के भएको थियो? बेहोस पारेर आफूलाई बलात्कार गर्यो भन्दै न्याय मागिन्। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने भन्छन्, मलाई नेपाल सरकारको कानुनप्रति भरोसा छ, म निर्दोष छु, म कानुनको सामना गर्न चाहन्छु, तर मैले कुनै बलात्कार गरेको छैन। तर ती किशोरीले मिडियामा आएर जो खुल्लेम खुला बलात्कार गरेको आरोप कसरी लगाइन्? दार्चुलामा पहिरोले पुरेर 2 जनाको ज्यान गयो। कैलालीमा नदीमा डुबेर किशोरको मृत्यु। बागमती र लुम्बिनी प्रदेशमा आज भारी वर्षाको सम्भावना। पुजारी रिहाईको माग गर्दै ब्राह्मण समाजको महेन्द्रनगरमा प्रदर्शन। र टिकटक एप तुरुन्तै नेपाल सरकारले ब्यान गरियोस् भन्दै वीरगञ्जमा भयो विरोध प्रदर्शन। टिकटकले गर्दा धेरैको ज्यानको क्षति भएको र घर परिवार बिग्रेको भन्दै आन्दोलन। नायक तथा अभिनेता पल्साको पेशी 2 गते छोड्छन् या छोड्दैनन् यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकमा सरकारले भोटको राजनीति गर्न खोजेको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा आज शनिबार सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष ओलीले नागरिकता विधेयकमा गठबन्धनले भरम फैलाएको बताएका हुन्। सरकार नागरिकता विधेयक प्रतिपक्षले पास गर्न दिएन भनेर विवाद झिकेर जनतामाझ भरम फैलाउँदैछ। ओलीले भने सरकारको नियत राम्रै छैन, चुनावको मुखमा भोटको राजनीति गर्न खोज्दैछ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने ओलीको भनाइ छ। त्यही अनुसार नागरिकता विधेयक ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। यो विधेयक फिर्ता ल्याऊ, जन्मसिद्ध नागरिकता सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन् भनेर विधेयक संशोधन गरे तुरुन्तै पास हुनेछ, ओलीले भनेका छन्। सरकारले नागरिकता विधेयक पास गर्न नचाहेको ओलीको आरोप छ। सरकार नागरिकता विधेयक पास गर्न चाहँदैन, अध्यक्ष ओलीले भने। पास नगर्ने, रोकेर राख्ने, तनाव बढाउने, राष्ट्रिय राजनीतिलाई तनाव र द्वन्द्वतर्फ लान खोज्ने र लोकतन्त्रतर्फ होइन भिडन्ततर्फ लैजाने सोच गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अत्यन्तै दुखद खबरतर्फ लागौँ। दुबईमा आफ्नै साथीले छुरा प्रहार गर्दा एकजना नेपालीको मृत्यु भएको छ। रोजगारीका सिलसिलामा दुबई पुगेका खोटाङको दित्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बोइपा दम्कुका मेघराज ढकालको आफ्नै साथीबाट छुरा प्रहार हुँदा मृत्यु भएको हो। आबुधाबी अल्दाफ्रात स्थित एएमबी हेयरटेल एलएलसी नामक कम्पनीमा कार्यरत ढकाललाई बागलुङको निसीखोला गाउँपालिका 6 निसीका दिलबहादुर बुढाले छुरा प्रहार गरेका हुन्। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार उपचारका लागि अस्पताल लैजाने क्रममा ढकालको मृत्यु भएको हो। गत 2 सेप्टेम्बर राति बुढाले छुरा प्रहार गर्दा उनी गम्भीर घाइते भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनको बैठक आज बस्ने भएको छ। शुक्रबार नेताहरूको कार्यव्यस्तताका कारण बस्न नसकेको बैठक आजका लागि सारिएको थियो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजे बोलाइए तापनि 5 बजेबाट बैठक सुरु हुने बताइएको छ। सिट बाँडफाँडका लागि गठन भएको कार्यदलले गठबन्धनका शीर्ष नेतालाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ। बैठकबाट शीर्ष नेताले सिट बाँडफाँड गरी टुङ्गो लगाउने जानकारी दिएका छन्। गठबन्धनमा नेपाली काङ्ग्रेसले 100, नेकपा माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिट दावी गरेका थिए। बालुवाटारमा पटक पटक बस्दै आएको बैठकमा छलफल सकारात्मक चलिरहे पनि दलका नेताहरू आफ्नो अडानमा अडिग रहँदा टुङ्गो लाग्न बाँकी रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुलामा बाढी पहिरोमा परी मृत्यु भएका 5 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा नौगाड गाउँपालिकाका 3 र महाकाली नगरपालिकाका 2 रहेका छन्। बाढी पहिरोमा परी 7 जना अझै बेपत्ता रहेका छन्। बेपत्ता सबै सदरमुकाम खलङ्गा स्थित महाकाली नगरपालिकाका रहेका हुन्। बाढी पहिरोमा परेर मृत्यु हुनेमा महाकाली नगरपालिका 2 मुल्लाका 77 वर्षीय नन्दराम बोहरा र महाकाली 3 डोङ्ग्रीकी 35 वर्षीय मानवती कार्की तथा गौडा नौगाड गाउँपालिका 1 35 वर्षीय जानकी ठगुन्ना र 15 वर्षीय धनुले ठगुन्ना तथा नौगाड 2 का 45 वर्षीय मोहनरामका पार्की रहेको सहायक प्रमुख जिल्ला प्रहरी अधिकारीले जानकारी दिएका छन्। पहिरोमा परी नौगाड 4 का रामसिंह ठगुन्ना, बिरा ठगुन्ना, फागुली ठगुन्ना र जयबहादुर ठगुन्ना घाइते भएका छन्। उनीहरूलाई सुर्खेतबाट आएको नेपाली सेनाको हेलिकप्टरमा नौगाडबाट खलङ्गा हुँदै केही बेर अघि कैलालीको धनगढी लगिएको सहायक प्रजिओ सादले जानकारी दिएका छन्। जिल्ला अस्पताल दार्चुलामा उपचार सम्भव नभएपछि 4 जनालाई धनगढी लगिएको हो। त्यस्तै बाढी पहिरोमा बेपत्ता महाकाली नगरपालिकाको लासकु र डोङ्रीका 7 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले खोजिरहेका छन्। 7 जना अझै बेपत्ता भएका छन्। बेपत्तामा महाकाली 3 डोङ्रीकी धनसिंह कार्की तथा उनका छोराहरू दीपक र दिनेश तथा अन्य 4 जना रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। साथै उपत्यका सहित देशका विभिन्न स्थानमा बिहानदेखि पानी परिरहेको छ। बागमती सहित सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशमा पानी परिरहेको मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। दिउँसो केही समय रोकिने र साँझ फेरि वर्षा हुने अनुमान छ। पौडेलले मनसुनको समय भएकाले बिहान र साँझ पख वर्षा हुने र दिउँसो रोकिने क्रम जारी रहेको बताएका छन्। उनका अनुसार शनिबार बागमती र लुम्बिनीमा भारी वर्षा हुनुका साथै देशभरका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बाढी पहिरोबाट सतर्क रहन आग्रह समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा एक बालिकामाथि सामूहिक बलात्कार भएको भन्दै प्रहरीमा जाहेरी परेको छ। घोडाघोडी नगरपालिका 1 सुखडमा डेउडा हेर्न गएकी 15 वर्षीय बलात्कृत भएकी हुन्। भदौ 21 गते मंगलबार राति 4 जना युवकले सामूहिक रूपमा बलात्कार गरेको भन्दै ती बालिकाले इलाका प्रहरी कार्यालय सुखडमा जाहेरी दर्ता गरेकी थिइन्। काम छ भन्दै एकान्तमा बोलाई जबरजस्ती करणी गरेको जाहेरी पत्रमा उल्लेख गरिएको छ। सानो काम छ भनेर एक युवकले लिएर गए, त्यसपछि अन्यलाई फोन गरेर बोलाए। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख लक्ष्मण शाहीले भने त्यसपछि बालिकामाथि बलात्कार भएको रहेछ। सँगै लिएर गएका युवकले किशोरीलाई जबरजस्ती मादक पदार्थ सेवन गराएको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि उनले अन्यलाई बोलाएर रातभर बलात्कार गरेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले उक्त घटनामा 3 जनालाई पक्राउ गरेको छ भने एकजना फरार रहेका छन्। फरार भएकाको प्रहरीले खोजी गरिरहेको छ। किशोरीलाई स्वास्थ्य परीक्षणका लागि धनगढी ल्याइएको प्रहरीले जानकारी दिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न सकेन। सिट बाँडफाँड नै नगरे कार्यदलले बिहिबार शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार नै सिट बाँडफाँड टुङ्गाउने बताएका थिए, तर शुक्रबार पनि सिट बाँडफाँडको कुनै टुङ्गो लाग्न सकेन। यही समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको र कार्यगत एकता मात्रै हुने बताएका छन्। समाजवादी प्रेस संगठनले हिजो शुक्रबार साँझ पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आसन्न निर्वाचनमा दुई पार्टीको घोषणापत्रसहित चुनावी तालमेल भए पनि एकता नहुने स्पष्ट पारेका छन्। उनले भने, विगतको निर्वाचनमा माओवादी र एमाले साझा घोषणापत्र बनाएर चुनावमा गएका हुन्। अहिले पनि समाजवादी र माओवादी एउटै घोषणापत्र लिएर जान कुनै समस्या छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले आफू सधैँ वाम गठबन्धन र कम्युनिस्ट एकताका पक्षमा रहे पनि वाम घटकका नेतृत्वमा रहेका नेताहरूले एकतामा रुचि नदेखाएको जिक्र गरेका छन्। सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेलको निर्णय भइसकेकाले गठबन्धन हुने निश्चित भएको र सिट बाँडफाँडमा पनि 90% सहमति भएकाले ढिलोमा आगामी आइतबारसम्म टुङ्गो लाग्ने सम्मानित नेता खनालको भनाइ छ। खनालले आगामी निर्वाचनमा राष्ट्रियताका लागि लड्ने उम्मेद्वारलाई विजय गराउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरमा विद्यालयको गेटले च्यापिएर एक विद्यार्थी गम्भीर घाइते भएकी छन्। जिल्लाको भीमफेदी गाउँपालिका 4 नेबुवाटार स्थित बाराही माध्यमिक विद्यालयको फलामको गेट 81 ढल्दा च्यापिएर विद्यालयकी छात्रा गम्भीर घाइते भएकी हुन्। घाइते हुनेमा विद्यालयमा कक्षा 1 मा अध्ययनरत 5 वर्षीय मालती पाखरिन रहेकी छिन्। पाखरिनलाई विद्यालय छुट्टी भएर घर जाने क्रममा गेट ढलेर थिचेको मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। गम्भीर अवस्थामा रहेकी उनको हेटौँडामा उपचार सम्भव नभएपछि थप उपचारका लागि भरतपुर रिफर गरिएको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी हिरासतमा राखिएका पुजारी रिहाईको माग गर्दै शुक्रबार ब्राह्मण समाजले महेन्द्रनगरमा मौन जुलुस निकालेको छ। विश्वधाम शिवधाम क्षेत्रमा भेला भएर सङ्घर्ष गठन गरेपछि बजार क्षेत्रमा जुलुस निकालिएको हो। शिवधाम क्षेत्रमा गरिएको भेलाबाट दीर्घराज भट्टको अगुवाईमा सङ्घर्ष समिति गठन गरिएको छ। समिति गठन गरिएपछि शिवधाम क्षेत्रबाट मौन जुलुस निकालेर मदन चोकमा समापन गरिएको छ। सङ्घर्ष समितिका संयोजक भट्टले प्रहरी हिरासतमा रहेका पुजारी सहदेव भट्टलाई सम्मान रिहा गर्नुपर्ने माग राख्दै मौन जुलुस प्रदर्शन गरिएको बताएका छन्। शिवधाम क्षेत्रमा भेला भएर मेरो नेतृत्वमा सङ्घर्ष समिति बनेको छ। त्यसपछि हिरासतमा रहेका निर्दोष ब्राह्मणलाई सम्मान रिहा गर्नका लागि दबाब दिन जुलुस निकालिएको छ। ऋषि पञ्चमीका दिन भुजेला घाटमा दलित समुदायका व्रतालु महिलाहरूको पूजापाठ गर्न अस्वीकार गरेपछि पुजारी भट्ट विरुद्ध जातीय भेदभाव तथा छुवाछुत अपराध मुद्दामा जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएपछि पक्राउ परेका भट्टमाथि अनुसन्धान अगाडि बढाइएको छ। ब्राह्मण समुदायले भट्ट पक्राउ परेपछि केही दिन मदन चोकमा विरोध प्रदर्शन गरेको थियो। भीमदत्त नगरपालिका 5 की सन्जु नेपाली लगायतले सार्वजनिक स्थानमा आफूहरूमाथि विभेद गरेको भन्दै पराजुली पुजारी भट्ट विरुद्ध जाहेरी दिएका हुन्। उनीहरूले हिरासतमा रहेका भट्टले आफूहरूमाथि गरिएको विभेदको भिडियो समेत प्रहरीलाई बुझाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाएका छन्। आज शुक्रबार पोखरामा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाएका हुन्। उहाँले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उनले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिभाषा राखेको बुझेको बताएका छन्। उनले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणीकरण नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेन प्रमाणीकरण गर्नुभएको भन्दै अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष दाहालले राष्ट्रपतिले नागरिकता विधेयक यसपटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको जानकारी गराएका छन्। उनले राष्ट्रपतिबाट प्रमाणीकरण नभई अदालतमा जाने वा राजीनामा आउने दावी गरेका छन्। उनले भने, कसैले पनि भरम फैलाउन वा भरम पाल्न जरुरी छैन, किनभने हामीले अहिले गरेका कुरा यति मात्र हो कि जन्मसिद्ध नागरिक बनेका बुबा आमाका छोरा छोरीहरूले वंशजको नागरिकता पाउनुपर्छ। लाखौंको संख्यामा छन्, उनीहरूलाई नागरिकताविहीन बनाउनु हुँदैन। 7 वर्षे प्रावधान नेकपा एमालेको पहलमा होइन, माओवादीको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा प्रावधान राखिएको उनले बताएका छन्। उनले भने, केही दिनअघि उनीसँग भेटेर कुरा गर्दा उहाँ यो विषयलाई ठुलै राजनीतिक विषय बनाउने मोडमा रहेको देखियो। त्यसो भए एउटा कुरा अदालतमा इस्यु जान्छ, अदालतको फैसलापछि अघि बढ्छ। दोस्रो, उहाँले राजीनामा दिने हो। मैले त भनेको थिएँ राष्ट्रपतिजीलाई, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने कि राजीनामा कि अदालत जान्छ, यी दुईवटा हुन सक्छ। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने दावी गरेका छन्। उनले आज बस्ने बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउने बताएका हुन्।